श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 सालको म चैत्र महिना अन्तिम महिनाको राशिफल लिएर मेष राशिको लागि लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ र मेष राशिका लागि 2081 साल अन्तिम महिना मेष राशिका लागि कस्तो रहन्छ, विभिन्न ग्रहहरूको अवस्थाहरू परिवर्तन छ। यसैगरी सूर्य तपाईको मीन राशिमा, शुक्र मीन राशिमा, शनि कुम्भ राशिमा अस्त, मंगल मिथुन राशिमा वक्री र यसैगरी बुध तपाईको लागि पूर्ण रूपमा मीन राशिमा प्रवेश गरेर मार्गी हुनेछन् र त्यसपछि चाहिँ फेरि बुध तपाईको मीन राशिमै अस्त हुनेछन्। र समग्रमा यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। राधे राधे, जय शम्भु। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्छु। ज्योतिष शास्त्रमा सूर्यलाई ग्रहको राजा मानिन्छ र जीवनको प्रतिनिधि गर्नुहुन्छ। सूर्यले यदि उच्च भएमा तपाईको कुण्डलीमा उसले अनेक प्रकारको सुख र राज्य सुखको प्राप्ति गर्छ र लग्जरी लाइफको प्राप्ति गर्छ। सूर्य एक ग्रह सिद्धान्त र आत्मकारक, पिताका कारक, गुरुका कारक हुन्। कुण्डलीको पाँचौं घरमा आफ्नो राशि हो सक्रिय भएर गोचर गर्छन् भने यसै गरी तपाईको सूर्य मेष राशिमा उच्च हुन्छन् र तपाईको तुला राशिमा नीच हुन्छन्। अब मीन राशि गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ उत्तर दिशामा र समग्रमा पूर्व दिशाको मालिक उत्तर दिशामा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य र बृहस्पतिको एक अर्कासँगको अत्यन्त मैत्रीपूर्ण सम्बन्ध छ र मीन राशिमा सूर्यको गोचरले विभिन्न क्षेत्रमा जस्तै आध्यात्मिक गतिविधिहरू बढाउने, सूर्यको यो गोचरले केही मानिसलाई राम्रो परिणाम पनि दिन सक्छन्, कसैलाई नकारात्मक परिणाम पनि दिन सक्छन् र सूर्यबाट कति व्यक्तिलाई लाभ मिल्न सक्छ। मेष राशि, वृश्चिक राशि, सिंह राशि, कुम्भ राशिका व्यक्तिहरूले विपरीत परिणामहरू प्राप्त गर्न सक्छन्। मैले ढिलो नगरिकन मेष राशिको चैत्र महिनाको राशिफल लिएको छु। सबैको लागि मेरो हृदयकमलबाट नमन छ। हाम्रो युट्युब च्यानलमा पनि तपाईलाई स्वागत छ र आउनुहोस् मेष राशि। मेष राशिका लागि 2081 साल चैत्र महिना तपाईको सूर्य 12औं घरमा पञ्चमेश भएर 12औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। विदेश जाने इच्छा छ, विदेश जानुहोस्। नयाँ काम गर्ने इच्छा छ, गर्नुहोस्। केही धन कमाउने इच्छा यही बेलामा कमाइनेछ। तपाईको लागि अप्रत्याशित लाभका ढोकाहरू खुलिएका छन्। पैसा कमाउने बेला आएको छ मेष राशिलाई। सूर्यले अनेक प्रकारको सुख शान्ति समृद्धिहरू प्राप्त गर्नेछन्। यदि कुनै ऋण लिन चाहनुहुन्छ, ब्याङ्कबाट पैसा लिन चाहनुहुन्छ, कुनै तपाईले लोन लिएर काम